पटेको हो यो त एउटा सही दुवा हो, योले आफ्नै दिदी बहिनी पर्ने बुढी बिहा गरेर बस्या।
मैले त्यो अर्को छोरो मैले मारेर ल्याएको र।
अस्तिदेखि मार्छु भने।
डर्छेर हजुर अगाडि अगाडि भाग्यो, रोड हेर्दै हिँडेको उनीहरू। गाई यहाँ डराएर सबै झऱ्यो। गाई यहाँ चाहिँ उस बनाउँदैछ चिया।
सबैसँग सोध भाइ, बलको घमण्ड त बित्तिकै नगर भाइ है। ल्याएर एउटा दुईटा बच्चा बनाएर पठाइदिने हुन्छ।
वास्तवमा चाहिँ कुरा मिलाउन आएको है यो ठाउँमा चाहिँ। Hello hello guys, hello hello everyone, नमस्ते। Finally हामी चाहिँ आज जाँदैछौँ पुरानो दुबारतिर। Let's see guys, के गर्न जाँदैछौँ एकछिनपछि थाहा हुन्छ होइन। अनि यहाँ चाहिँ बवाल बाटोमा बाँदर हिँडिरहेको हाम्रो बाटो, जङ्गलको बाटो माओदेवको बिचमा। अनि यता आमाहरू छ। दुःख भयो क्या हो,
के भइछ?
दुःख भयो क्या हो बस्नलाई?
दुःख छैन हो, सुखै छ।
आमाको छोरीले, आमाको छोरीहरूले, ए छोरीको आमा भन्नु लाग्यो, आमाको छोरीले, छोरीको आमाहरूले अलिअलि दुःख पाउनुपर्छ। ऊ छोरीको आमा झन् भुइँमै बसेको क्या हो?
दुःख छैन हो, सुखै छ।
ए हो, पहाड गाइस, घाम चाहिँ डुब्न लागिसक्यो। ऊ यता
ठेलै उठ्न लाग्यो त बा।
हिले टक्सारतिर हामी
भ्याउली त भ्याउला।
खलाको अब
खलाको काले एउटा टिप्ली खोजी अलगले सिधाले ट्यु, सिधाले ट्यु, सिधा सोझो त हि ए मैन छटपटी माही सिधा सोझो ट्यु काले।
सिधाले भए ए लङ सिधा सोधो का अनि अर्डरै गाइस, आमाहरूबाट अर्डर। अनि यो चाहिँ स्कुल डाँडा पुरानो दुबारको। हेलो
फुचेटोली
आधा। अनि हामी चाहिँ आइपुग्यौँ पुरानो दुबार डाँडा। गाउँमा चाहिँ पुरानो दुबार नाम मात्रै हो, तर गाउँ चाहिँ धेरै छ, राम्रो छ। फेरि ठाउँ पनि हाइटमा छ। घरहरू गाइस धेरै पछि आएको।
कति रमाइलो ठाउँ यो पुरानो दुबार। हामी
हेलो बच्चाहरू, hello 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 hello.
सोल्टी गाउँपालिका वार्ड नम्बर 8 पुरानो दुबारमा आइपुगेका छौँ। आजको स्पेसल के छ त पक्कै
के कामको लागि आएको? के हल्ला गरे गाइस? चुपचाप आउनु पर्ने हो, तर के गर्नु हल्ला गर्नु पर्यो।
यहाँबाट एक्लो हेर्नुहोस् कति रमाइलो छ यो ठाउँ।
बाटो त फेरि नेपालको बाटो।
यो ठाउँको माटो मलिलो, पानी रसिलो, दिमाग चाहिँ उल्टो रहेछ है गाइस, दिमाग चाहिँ उल्टो रहेछ है गाइस यहाँको यो गाउँको मान्छेको।
यो गाउँको मान्छेको हो कि? ए कोदोबारी हिँड्नु कस्तो आउनु भएको है, कोदो निस्किँदैछ।
ओहो ओके, फाइनल्ली हामी चाहिँ आइपुगेको पुरानो दुबार।
दिमाग चाहिँ उल्टो रहेछ। अनि झन्द्रीको दिदी घर चाहिँ आयो, अनि त्यही भएर ऊ चाहिँ झर्ने अरे।
चालु झारिदियो र चाहिँ सुजनामा झारिदियो फेरि।
पुरानो भएको भन्नु
ए
के छ, के छ, ठिक छ?
उहाँ झरेर जाने भन्नुभएको?
यहाँ तल जाने
यो गाउँको बुहारी यही हो। अब यही गाउँको बुहारी हुन्छ कि छोरी, हिलेको छोरी भएर जान्छ थाहा छैन।
ए उहाँ पो हो।
हेरौँ। उहाँ नै हो मामा। राम्री भर्खरको छ, के गर्नु जिन्दगीमा के के भोग्नुपर्छ।
यो पुरानो दुबार डाँडाबाट देखिने यो दृश्य।
गाइज हामी वास्तवमा चाहिँ कुरा मिलाउन आएको है यो ठाउँमा चाहिँ। हाम्रो गाउँको मेरो मामाको छोरी चाहिँ अनि यो गाउँमा आइपुगेको थियो। अनि उसको श्रीमानज्यूले चाहिँ क्यान्सी ल्याएको खबर पाएर अनि 2-3 महिना भइसक्यो, अनि साह्रै भयो, त्यही भएर अनि सोल्टिनी नि माइत आएर बसिरहनु भएको थियो।
त्यो राखेर आउने भन्नुभएको कसो कि यहीँसम्म हो?
अनि त्यही कुराहरू आज चाहिँ सिनामिना कि
घर कहाँ हो?
उतै हो कि जाने
डिभोर्स कि हुन्छ के हुन्छ, let's see
उतै हो।
हजुर दिदीनिर जान लाग्यो।
guys. है ओ फुपाहरू चाहिँ तल गयो गुम्बा टाढा, त्यही टोलमा हामी जाने। घर बनाउँदै रहेछ यहाँ।
ए अन्त है
कुन टोल आइपुग्यो हामी? पढ्नु त आएकै देखेन।
ओ हाँसा खेटोल,
त्यत्रो टोल छ मामा चाहिँ घङ टोल नभन्नु न फेरि।
हाँसा खेटोल देखेन रे?
अन्त नि हाँसे टोल रे हाम्रो मामाले हाँसे टोल, त्यो हाँसे टोल हो।
साङ्खेटोल, हाँसिराख्ने भयो भने हाँसेटोल, साङ्खेटोल भन्छ,
ए साङ्केटोल रहेछ।
हाँसा खेटोल साङ्खेटोल।
ल हेर्नुहोस् कति राम्रो घर बनेको छ यो, पुरा राम्रो डिजाइनमा।
हामी चाहिँ जान्ने मान्ने मान्छेहरू लिएर आएको छौँ हिले बजारको। हेरौँ कुरा मिलाउनु हुन्छ कि बिगार्नुहुन्छ अलिकति
तर विचार गरेर बस्नुपर्ने हुन्छ यो मान्छेलाई।
एकदम।
के हेर्ने उतिर छोडिदिने र
मेरो फुपू नानीको सन्तान उनीहरू हो, सोल्टिनीको सन्तान उनीहरू हो।
हाम्रो सिट भित्र हालिदिने होला नि त अहिले त।
यो अहिले ल हाम्रो
छोरी बुहारी ए भाउजू आमा। मेरो काले मामा पनि ढोङ्गाहरू काले हुन्छ अरे नि त मामा हो। हो मामाको चाहिँ छोरी हो गाइस, त्यही भएर मामा पनि आएको। पहिलोचोटि हो नि तपाईँ मेरो भ्लगमा मेरो मामा गाइस।
हो।
मामाहरू अलिक काले काले हुन्छ क्या, अनि त्यही भएर चिनिहाल्छ मामाहरू भनेर। यी नपत्याइ यहीँ हेर्नु, दाँत मात्रै देखिरह। अलिकति गोरो भनेको कान्छ मामाहरूलाई। हाम्रो छ्यामा नि हाम्रो गाउँको हो, छ्यामा नि यही गाउँमा आइपुग्यो हो। कुन दिन छ्यामाको लागि नि आउन नपरोस्।
सामोको त दुईटा गोरु गोरु सबले घर
त्यही त नि। सानो चाड भा बाह यही हो छोरी गाई यार। फेरि यत्रो छोरी छ, यति राम्रो बुढी छ, अनि यो केटा मान्छेहरूको दिमाग किन फुस्किन्छ, किन बिग्रिन्छ क्या, मलाई त्यो कुरा चाहिँ रिस उठ्छ क्या। किन अरू नै चिज राम्रो देख्छ घरमा राम्रो हुँदा हुँदै, त्यस्तो गर्नु चाहिँ हुँदैन है। 3-4 महिनासम्म लुकाएर राख्ने। हेरौँ अब के हुन्छ कुरा। यस्तो इनोसेन्ट वाइफ अनि एउटा राम्री नानी, कति वर्ष जिरो 5 वर्षको नानी भइसक्यो। सानै उमेरमा बिहा गरेको को फेरि यिनीहरू रिस उठ्छ मलाई कहिले कहिले आफ्नो घरको मान्छेहरू देखेर पनि। त्यही भएर 15-16 वर्षमा बिहा गर्यो, अहिले त्यस्तो छ। बिहा गरेको 6-7 वर्षपछि यस्तो हुनुपर्छ त मन दुख्छ नि होइन, यस्तो चाहिँ हुन नपरोस् भन्ने हो। यसकै घर जाँदैछ हामी चाहिँ फेरि। घर त यही हो तिम्रो घर सानो? ए यही हो मेरो घर। यता नि घर रहेछ, घरमा कोही नरहेछ त यहाँ। यता हेर्नु त तपाईँहरूले निम्तो खान आएको जस्तो देखिएको सबै लाइनले बसेको। कुचबी ससुराली ससुराबा खाना खाना सानो र यस्तो खाँदैछु।
अब त्यसमा एना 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 ख्यापो ढिक्सी ढिबा गोपाङ खल्का
यता त्यहाँ
हजुर हजुर, हामी माथि पुरानदुवार छौँ।
न्याङ दाबैला इलान जेवा।
प्यापस्यो भन्छ तिम्रो त फेरि पनि फसाउँछ सुन्जी बगाले झन् म त ल
जिरो गर्छ नि बल्ल अख गरेर गर्छ नि, अख गरेर गर्छ।
यतिको भाउजू चाहिँ हुनुपर्छ। भाउजू त लास्टै हो नि, चर्को
कहाँ गाउँकै हो?
सुमसरको।
खर्च चाहिन्छ भन्दा तेरो बाउले दिइराखेको छ, तँलाई बच्चा पाल्नलाई पैसा भन्छ। मरिसकेको बाउ निकाल्छ।
गाइस चिया हो, दुध चिया, चेस दुध चिया खाँदै। उता चाहिँ भइरह, उता चाहिँ भइरह, अनि बन्द भइरह।
हिसाब गरेर राखेको छ। मैले के भनेको
बोल बोल बोल।
हिजो थर्कायो अरे भन्थ्यो के फोन गरेर।
अब बहिनी छोराको छोरा हो तिमीले भन्यो कि जता पनि जान्छ, जहाँ गएर पनि बस्छ भन्यो। तिमीले दसवटै ल्याउन नि पाइन्छ क्या, तर तिमीले आफ्नो श्रीमतीहरूलाई चाहिँ मिलाएर राख्न सक्नु पर्यो है। अब श्रीमती र श्रीमान बिचमा चाहिँ झगडा भयो भन्दैमा चाहिँ सासू ससुरालाई छुने कुरा पनि आउँदैन होइन, लापरवाही बोल्ने कुरा पनि आउँदैन।
त्यो कुरा हो। अब भोलि कुरो फेरि त्यो रिसाएर झर्केर बोलेर अर्थ हुँदैन।
हामीले सुन्छ
आखिरदेखि कुरा फेरेको मेरो सम्पत्ति भित्र राखेर नि दिन्छु भनेर भनेको हो यसले। अब देऊ देऊ बाउमाइती नि ल्यायो ल्यायो, अब के गर्ने हो घर? यसलाई छोरी चाहिन्छ म 20 लाख दिन्छु भनेर यो त ग्यारेन्टी दिएको हो यसले। अस्ति चितवनमा हुने बेला त्यो कुरा। त्यो बेलुका हामी बाँच्यो, अनि त्यसको भोलिपल्ट ऊ गाउँमा आएछ, अनि उसको बुढी कान्छी दाइले फोन गरेको, काले छैन चिन्दैन भनेर। पछि त मन्दिरमा लगेर टिका टालो गरेको रे, गाउँतिर छोरी ज्वाइँ भनेर चिनेको रे। दिन रात रक्सी खाएर बस्थ्यो रे। त्यो केटी फेन्सीमा काम गर्छ रे, कहाँबाट बेच्ने पसलमा। केटीको फोन किन हाम्रो
किन भनेको?
हाम्रो मामा सन्ग्याइ गाइज रे।
मैले पनि कन्ट्याक्ट गरेँ, एक महिना गरेन भने त ऊ पनि खोजिहाल्छ।
ए तपाईँको बहिनी मलाई के भने थाहा?
मेरो बहिनी होइन, मेरो छोरी हो।
तपाईँको छोरीले मलाई के भन्दा म सकेन, मेरो मुखबाट निस्किने बेलामा बोल बढी म सकेन काम गर भनेर यसले डाइरेक्ट मलाई त्यही भन्यो। अनि
म सिधै भन्छु कुराहरू लुकाउने कुरो नगर।
गाइज लट्स अफ थिङ भइरह होइन, के भन्नु र खै आफूलाई बोल्न पनि आउँदैन। खै कसको गल्ती हो, केटाले अब डिभोर्सै दिन्न भन्छ, केटी बस्दैन भन्छ। एकचोटि के अरे गल्ती गरेपछि फेरि दोहोऱ्याउँछ भन्ने कुरा गर्छ सोल्टिनीले, त्यो सही पनि हो, छोड्नु त हुन्न। तर अनुहार हेर्दा चाहिँ सबैको माया लाग्छ बिहे भनेको।
अब गल्ती त उसको छ त, घरि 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 धौमुख लाग्यो, धौमुख लाग्यो, तैँले के नाप्छ भनेर हामी आउँदा खोइ त आइलाई के कुरो जस्तो भएको त।
हो नानी अर्कोले ठिक भन्यो त ल्याइदियो त, अब के किन झुक्रेको त?
हामीले बाटो खोला गर्थ्यौँ। मेरो छोरीले नमान्नु भनेकै 50 वटा पाउँछ मेरो छोरी।
लिएर जानु म डिभोर्स दिँदै दिन्न म।
हिजो चाहिँ किन दिन्छु भनेको त?
डिभोर्स दिने कुरा छोरा छोड्थ्यो। डिभोर्स
हेर्नु भने उ त मामाले के भन्नुभएको छ नि?
लाख पटेको हो यो त, एउटा चितुवा हो यसले। आफ्नै दिदीबहिनी पर्ने बुढी बिहा गरेर बस्या चितुवानतिर।
आज मेरो बाउराले म छैन भने को
मेरो बहिनी नन्दको त्यो ए यसले त मुख अहिले नछोड, अहिले नछोड भनेर किन भनेको? अस्तिदेखि छोडिरह हालो, मारेर फाल्छु भने उसको घरमा हेर म आयो। गल्ती स्वीकार्दैन रे हाम्रो चेलीबेटी कस्तो भएर यहाँ पुऱ्याउन आएको जस्तो लाग्छ। गल्ती स्वीकारेर बुढी मिलाएर राख्छु भन्यो भने राख, नत्र भए राम्रो हुँदैन।
के
के गर्छ हेर्ने? सासु ससुरासँग जुत्ता सासु ससुराले बुहारी घर आऊ भनिरह, छोराले भने वास्तै गर्दैन, लिन जाऊ लिन आऊ भन्दाखेरि नि आउँदैन, उसको खुसीले गएको अरे। हेर्ने रहेछ।
यसो गरौँ अब कुरो मिलेन भने अब पेस गरौँ।
होइन के मामा, त्यो चितवनको केटी यसले बिहा गरेको रहेछ के, पाखे नै बिहा गरेको रहेछ। त्यो केटीलाई अहिले हाम्रो यहाँ मसिनो यहाँ राखिदियो भने फेरि त्यो केटी आएर पनि खोज्यो भने के गर्ने?
गल्ती स्वीकारेन भने त्यही हो, त्यो केटीलाई गल्ती स्वीकार्दैछ नि।
सुन है सोले,
प्रमाण भइरहेको छैन, अब के गर्नुपर्ने हो? अब सोल्टै भन्ने। तिम्रो घमण्ड नदेखाऊ भाइ। ल्याएर एउटा दुईटा बच्चा बनाएर पठाइदिने हुन्छ?
अर्काको छोरी चेलीलाई
त्यस्तो हुन्छ? तिम्रो छोरी चेली लगेर हामी एउटा बच्चा बनाइदिन्छ अनि तिमी फर्काएर ल्याउँछ?
मैले उसलाई पिटेर लगाएको होइन, मैले केही लगाएको होइन।
तिमीले किन फालेको त आयो गिलास? के देखाएको तिमीले?
मेरो मर्जीमा फाल्छु मेरो गिलास।
ए बाबै, तिमीले कसलाई घमण्ड देखाएको त नि?
मैले कसलाई देखाएको छ घमण्ड मैले यो फोटोमा?
त्यो किन फालेको त? भाइ तिमी बढी नबोल है, तिमी हाम्रो छोरा नि भनेर हामीले आइकिन ज्वाइँ मात्र तिमी छोरा पनि हो।
अगाडि बलको घमण्ड त भाइ मेरो विषयमा यहाँ तिम्रो सिनियर दाईहरूसँग सबैसँग सोध भाइ, बलको घमण्ड त फिट्टिकै नगर भाइ है, मैले त भन्दैछु।
छोरा त मैले केही गर्दैन, बरु म मिलेर बस्छु त भनिरहेको मैले नि।
राम्ररी चिनजान गऱ्यो भने तिम्रो बाबा र तिम्रो बाबाहरूले मलाई पनि चिन्छ। यहाँ सुनार दाईहरू सबै चिन्ने छ, रामचन्द्र दाईहरू सबै चिन्ने छ। मेरो आफ्नै पनि यहीँ पनि जग्गा पनि छ। हेर म त यो पुरानो दुवारसँग चाहिँ माथिको
तिलो होर मुजी थेन ताङ्गे छोरी चि खोस्तानी ताङ्गे चोर नाम से चिनुङ से
अलि माथिको रहेछ यो भाइ। भाइ ठुलो कुरो गर्दै नगर। हामीले त हिजो त मिला है मामा है, हामीले त हिजो त लो अब जे भए
माथि होइन, मेरो यो दिमागले कामै गरेन त।
बाउआमाले दुःख पाउँछ यार, झुक्नुपर्छ त।
नि छोरी भएको बाउ आमा हो नि त, ले छोरी नभएको भए त त्यस्तो त अब ज्वाइँ जति पाउँछ पाउँछ, उसले नि जति छ त्यस्तो छोरी जति पनि पाउँछ नि। एउटा छोरीको भविष्यको कुरो छ नि त यहाँ। अनि हिजो चाहिँ गई रोज भन्ने बेला चाहिँ बाटोबाटै फर्काएर माइती लिएर आऊ भन्ने होइन। अहिले हामी माइती आउँदाखेरि खुचुक्क हामी मिलेर बस्छु भनेर हुन्छ?
थेज ताङ्गे जेनु मिले दिसी बङ्गा चुरी मी थेजेङ तिलामी
कुरा त गर्नु पर्यो नि त। कसैको नभएको घमण्ड तिमीसँगै रहेछ नि त।
उजुम जोड्दो बा।
तिलाम थेजङ आला खरा मुजी कोला मुना तलेङा पियार भङ्गा खासी टिबो बोले खादो एदंगा से कदे पिन्दा खम्बा एला कदे गे पिन्दा गे हाइसे दुमला से बंगम 2 3 4 5 कदे बंगले पिला एसे लो एसे ngala कोला मुना एसे कोला ताला से बंगम बेलरी कोला त तारो nga से ला 10,000 बिला यता मन्जुर मुला बंसी बंजी अनि nga त मन्जुर आरे nga खाबा nga ताङ्गे तोर खाबा बंगो
जोग्ने मिलेर बस्ने कुरो त गर्दै गर्दैन त बा।
जो
मा आसाङ अनि जगा ताङ्गे समाजे ताङ्गे मी
ए सानो के हो, फुपूसँग आएको? फुपूको कुरा मिलाउन?
अब बर्थडे मनाउने नि त यसको।
ओइ यता हेर। हो
पाला बाली एला तिम्रो ढुक्क सोची टिपला ngaile ता खादिम रङ्जे से
इतेमा बा झ्याम्बर हो कि बाबुले तामनी कोला एज झ्याम्बर 17 वर्ष 6 दिन के चुइले छुमुङाइ गोला एला नेमे गोला हेले तुसी बिता एला नेमे गोला ओली सुरु ओली के बा
गल्ती सिकार जिगु नाचो नाचो नाचो
केम्बा खाबली सुरी त खाबली माद खाबला तिम खाबला खास दे दे जु खाबली मादेङ रे
सुनारको छोरी नाच नाच। पछि यसको पनि त्यस्तै होला। त्यही भएर छोरी पाउनुहुन्न कि।
एरा रोल दिमा गए
हो, छोरीको आमाले के के भोग्नुपर्छ।
किन मैले त्यो अर्को छोरोछोरी मैले मारेर नै ल्याएको र।
चुम्ला अस्तिदेखि मार्छु भने यसलाई दिमाग
एरो
त्यो मार्छ मार्दैन भन्न त सक्दैन, सक्छ सक्दैन त्यो त थाहा भएन। तर तिम्रो
दिमागले काम गर्दैन भनेको त।
नानी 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 नानी
व्यवहार तिम्रो एटिट्युड हेरेर त अघि नै भइसक्यो।
बाउले हेर गाइस त्यस्तो दुःख पाउँछ
यत्रो बाबा मैले आउँदाखेरि त उसको अगाडि आएर यसरी टपहरू
छोराछोरीले गर्दा बाउ।
किन त्यस्तो गरेको भने त मेरो सम्पत्ति जे गरे नि मेरो मर्जी हुन्छ, बुढी नै तिम्रै हो भरे मेरै बुढी जे गरे नि मेरै मर्जी भन्यो भने के हाम्रो सस्तो भएको छोरीहरू।
हेत्तेरी यो बजेर नातिनु त
बाबु बाबु
दिमाग ठिकाएर त ताता मङ्गुलो छ नि।
ngai taru ngai kon bene ngai
ता
रमाइलो भइरहेछ गाइस यहाँ चाहिँ।
अर्काले
आइया बजेर नातिनी पिटिदिन्छु म त।
भित्रै गराइरहेको छ बुढीलाई।
हुँदैन भने पिट्न हुँदैन।
मर्जी त अनि मुखो किम्री बाटोमा ल्यायो गाटोमा
त्योसँग फोन गर्नु भएन, त्यसरी हिँड्नु भएन।
कुरा मिल्ला मिल्ला जस्तो भयो गाइस। यो गाउँको मान्छेले छुट्याएर चाहिँ नपठाउने रे, त्यो फेरि राम्रो नै होइन।
एदिङ टिबै ला यसो तम्लु जी बङ्जी सम उजु तम्लु त नि बा
सधैँ त तास
सत्य ताम यसो ओया खाबा बिले डिमरिङ वाला तरी ngate divorce पछि खाबा होला हिले क्या
जुन निकले धो बनाएर खाएछ यार,
दोबारे नि म खासी निरे सोमरी त खाल्दा फोन लबला चाहिँ तोलो रेकर आनी ने जे
खाए फोन से अब यता फोन से फोन से
सबै कुरो सुनिसक्यो यहाँ। अहिले झुट बोलेर फाइदा छैन।
हुजु पनि होला चाहिँ यसो फोन लबला मसी रेकर आनी ने से तोलो फेरि रेकर नि त।
फाइदा अरे त्यो झुट बोलेर फाइदा छैन।
उता उता मिङको मिङको
गाइस यहाँ चाहिँ म त आएको ताप्दै बसेको बेसरी जाडो भएर बेसरी जाडो भयो।
हजुर। मजासित रोटी भुटेर खाइदिनु भयो।
रोटी नि भुट्याएँ, अब खाने हो भोग्ने लाखा।
हो खानु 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 स्याबास।
अब फेरि पक्रेर ल ल चाहिँ थामु कि
आधा लाने आधा। उ आज्ञा आयो न्याउ त मुझ चास है उ ज्याजुरी टल रे मुलान।
तपाईँ आस्याङ जब तापर्दिमी तापर्दिमी पनि साइनै थारे।
चवै मिल्दी
यता भाइहरू छ दुबार गाउँको ठिट्टाहरू लप्सीबाट चाहिँ बिहा नगरे तिमीहरू केटा हो नटिक्दो रहेछ हो।
निनम पक्रेन कि फदिन लगे रे यो निनमी पक्रेन कि फदिन ल यसै अब पक्रेन त ताबङ मना।
पक्रेन मिङलम जमानु सम्धि जब
ताबर सम्झि जबै ल।
आस्याङ भन्दै आस्याङ
असे मुङले त माने नभन्ने ले दासहरू।
ल ल आस्याङ ल। गाई यहाँ चाहिँ उस बनाउँदैछ चिया। तलियार बुझे खन्दार बा थायरो वाइफाई मलाई भाबु तिमीले ए अनि म चाहिँ चिया बनाउँदैछु गाई। यो घरको त म पो छोरी पो भयो त यार। हाम्रो तलबाट आएको पाहुनाहरूलाई मै अब चिया सिया बनाएर दिन लाग्छु, किनकि सबैजना व्यस्तमा छ। मलाई चाहिँ जाडो पनि भयो, यति जाडो छ गाई, यति जाडो छ आमा। हेर्नु न त्यो बाहिर त यस्तो जाडो भएर अनि डेन्जर। अनि पाख्रेनहरूको देउताले काट्छ, पाख्रे नै पऱ्यो त कि फेरि पाख्रेनहरूको देउताले काट्छ कि भनेको, काट्दैन भन्यो। सबैजना खानेको भोक लाग्यो मलाई। अनि यहाँ रोटी हेर्नु न, फेरि रोटी पकाएर दिन लाग्यो, किनकि हाम्रो ग्याङहरू त बिचरा खाँचै नआएको।
नरहेछ त्यो भाइ।
जाडो भयो गाइज। अनि हाम्रो अङ्कल हामी गाउँले पनि जिम्मा नलिने भन्यो। अब हामी त लैर जान्छु। जमसानो किन जाने, बजेसँग बस्ने जाने बजे गाह्रो छ यहाँ आमाहरूलाई।
ए ल ल ल आयो आयो ल त्यतै बस्नु हामी
अब हामी चाहिँ फर्किन लाग्यो गाइज, बहुत जाडो भयो। के लिएको मामा? लगेर जाने छोरी? यसरी जाडो भएर टाउको दुख्यो गाइज। अब हामी चाहिँ जानु लाग्यो।
ज्वाइँलाई राख भनेर ल्याइदिएको राख्दैन रहेछ, लगेर
ज्वाइँले नराखेपछि त लानै पर्यो है, के गर्नु है।
छोरी माया प्रो चाहिँ वाते।
चले हामी त, हामी त छोरी लिन आएको जस्तो भयो, पुऱ्याउन आएको। जान्छु भन्नु, बाई गर्दे। ऊ बजेलाई बाई गर्दे। ऊ बजेले आऊ जाऊ। नो नजाने बजे कहाँ किन गए है, गए है
हस् हस्।
कस्तो पानी झरेको यो सिधै झरेको है। मलाई कागलै ठिक हुँदो रहेछ त बिहान मान्छेहरूलाई।
गाइज यार, जहिले पछाडि पर्छ हामी त यार। प्रो प्रो चातो भयो क्यार त
जेसो क्या त्यसो हेर्न नि, चारजना बस्छ, मजाले बस्छ।
आएन हो।
अलि उता सर्नु त।
एकजना मात्र बस्ने, एकजना पछाडि फर्किने अरे।
मै त फर्क्यो।
ल ल नि नानी फेरि
ऊ यहाँ त शीत रहेछ के लड्ने भन्दा नि।
कहाँ शीत त सबैमा सिधै छ हौ भान्जी।
तपाईँहरू त ओछ्याउने उस छ नि बे,
बसेर ओछ्याइदियो नि त बस।
कहाँ ओढ्नु पर्यो, यस्तो पापरी जानुपर्छ यार।
अहिले लड्छ।
तपाईँ गाइज हामी चाहिँ फर्किन लाग्यो अब, बेस जाडो भयो।
ठिक भन्यो कागलाई अघि।
यसको गाउँमा आएको, ए यसको गाउँ होइन होला आजदेखि त, होइन हो कि होइन?
त्यो भ्लगहरूमा हाल्नुहुन्न त्यस्तो हुन्न,
केही नि हुन्न, छरपष्ट गरिदिने हो, भए हुन्छ नभए हुन्छ।
त्यस्तो गर्नुहुन्न नि। कस्तो
उसलाई सोधेर गरे हो मैले,
हाल्नु हाल्नुहुन्न त्यति साह्रो।
हाल्ने
अलि काँचो नि अलि काँचो नि हुन्न।
तपाईँ त्यसरी त्यो कटा नबन्नु।
कतिपय कुरोहरू त्यस्तो होइन नि त कस्तो
हामी चाहिँ कुरा मिलाउन आएको गाइज, मिलेन। अब एक हप्तापछि आउँछ भने यसको बुढाहरू, सोल्टिनीको बुढा यसकै हो, सोल्टिनीहरू सानै हो मभन्दा, बुढाबुढीहरू हाँसाउनु लाग्यो कि यसलाई मन नमजा लाग्यो नि त घर छोडेर जाँदाखेरि।
त्यो त लागिहाल्छ
बुढा पो गतिलो भयो त, गाउँले त सबै गतिलो थियो नि त। हाम्रो मामा आउने बित्तिकै गाउँलेलाई दोष दिएछ, गाउँले रिसाएर यार बोल्नै आउँदैन है ठुलो मामा।
यो पुरानो दुवारी सबै यस्तै हो।
यो पुरानो यस्तो नरिसा है पुरानो बारे हामी त्यस्तो केही छैन है गाइस।
ऊ भाइ रिसाइरहेको
त्यही भएर पछाडि राखिदिएको झाट आस्याङ चाच्याको चाहिँ
कान्छीपट्टि ल्याएको भनेर
त्यही भएर
मलाई त
त्यसको दिमाग त्यसैले बिगाऱ्यो कि।
त्यो भाइले गिलास पछार्दाखेरि त यस्तो
रिस उठ्छ
त्यस्तो बिहेभ नि गर्छ
त्यस्तो। आउँद नि, त्यस्तो थिएन त यार। अन्छङै गाह्रो भयो यार। गाइस हामी चाहिँ लाग्यो है, हामी चाहिँ यहाँ यस्तरी बसेर।
ओ यहाँ काँडा रहेछ नि।
ओबी मामा काँडा आयो। ए उता त झिलिमिली कुन कुन गाउँ हो देख्या। अघि हामी अर्कै बाटो आएको, अहिले चाहिँ हामी ठाडो बाटो झर्न लाग्यो। बाटो नराम्रो छ क्या हो?
बाटो नराम्रो छ कि
बाटो त नराम्रो त, फोर हालेर हिँड्नु भनेको मैले त्यही भएर।
आया हो प्रभु प्रभु आया।
ट्रेनिङ लामुलाई।
गाइस यार बाटो नराम्रो रहेछ, लास्ट डर लाग्यो। अँ फोर हिलमै ओ ओम भनेको गाइस यार डराएर सबै झऱ्यो यार।
चिन्ता
योभन्दा पनि तल यो मलाई लाग्यो,
लास्टै डर लागेको छ कि।
मलाई पनि डर लागिसक्यो कि गर्छु।
क्याम अप्ठ्यारो मुला के तल न तल क्याम यार मेबली लाग्यो
उज्यालो भए त ठिकै हुँदो रहेछ।
कसको निर्णय हो कि यताबाट आउने?
आगे नजिक हुन्छ
अब फर्किन नि मिल्दैन। ओ
क्या मान्छे
रेडीमा हेर्नु, रेडी पोजिसनमा। ओ मनी प्रिमियम
के बाटो बनाएको त जेसिबी ल्याइसकेपछि त अलिक राम्रो बनाउनु पर्छ त।
झर्छु।
अहिले त गर्मी पो पर्यो नि।
डर लागेर डर चाहिँ दुईवटा अगाडि अगाडि भाग्यो। रोड हेर्दै हिँडेको उनीहरू चाहिँ बे दौड्या त फेरि पुतुर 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 दौड्या।
सबै हिँडेर गएर
हिँड्नु हिँड्नु।
भाडा त आफै घट्यो होला नि।
ओइ पछाडि झुन्डिन्छु। सब मान्छे डरेर हुन्छ तपाईँ बाटो नराम्रो देखेर सौ र मामा चाहिँ अगाडि अगाडि दौडेर गाइस।
आउनु
हामी चाहिँ यहाँ खाजा खान लाग्यो, अब चटपट खान लाग्यो। चस्मा पनि लगाइछ सानो तिमीले त।
बाजेले ल्याएको चस्मा लगाउनु।
चटपट खान लाग्यो, चटपट। नखाने मान्छेलाई बियर दियो।
फेरि कोही काम छैन भने फेरि
यता यता ओ देऊ देऊ देऊ। नखाने मान्छेहरूलाई मात्रै हेर्छ है।
आइ हो
अनि कुन चाहिँ श्याम हो? गाई चटपट पार्टी भएर हाम्रो
सुनौ दिदी
बिचरा हाम्रो मामा पनि भोक लाग्छ नि त यो गीत।
मलाई त काका गीत भनेको कुरा त ठिकै आउँछ।
आशा मारा चुरो र थुबरी खोसे ngolo ताइ ताइ ngolछ्यो बारा लैदिमो। ला टाउको फुट्यो न सियाठा। ए बना बना भाइ हो। ल पात है मैले यही उपलक्ष्यमा। छत पनि सुत्ने मान्छे देख्यो गाइस, हेर्नु त के भएको हाम्रो मामा। ल मुख आँगार के सुतेको होला? यो त फेरि उसै छैन। ए प्रभु खस्यो भने अर्को बिजोग। यहाँ बाजे यहाँ आइपुगेछ। यसमा गइ नि हुन्छ कि एकछिन हिलेसम्म।
के अरे नाम नाम के अरे त्यो पनि
अनि कसको कामना थिङ, कामना थिङ।
कामना थेङ ए सालै जो भनौँ भने के भन्ने
गाइस
कामना तामाङ ए गाडीमा सुतेको छ।
गाइस यस्तो मामा मान्छे पहिलोचोटि देखेँ होला छतमाथि सुते के। योमा हाम्रो मामा त यत्रो छ कि जम्मा त्यस्तै 40-45 किलो नि छ कि छैन। अनि त्यो छतमा खल्टो हुन्छ नि गाइस, त्यही अड्क्या कि उता, त्यही भएर समात्नै पऱ्यो होइन कि। यता छेउमा ठाउँै छैन कि, हड्डी हड्डी मात्रै छ।
49 किलो छ कि
49 किलो।
मेरो भान्जी किन हो यो खोजेको
अनि
छत हामी किन हो बासेको।
फेरि को बोले?
गाउँमै बासी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
बाजी त के बाजी त फुपूको पछाडि उभिन आएछ फेरि गीत गाउने मान्छेकै पछाडि। बाजी फेरि गीत गाउन पनि मिल्दैन, जुडो पऱ्यो अरे। ए बाजी जुडो पऱ्यो यार। मामालाई भ्लिङ्ग चाहिँ फेरि देखाऊँ।
त क्षेत्र।
लु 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 लु, अहिले त भएन रे, नेचुरलै भएन अघि जस्तो। यो त जानी जानी गरे जस्तो भयो कि।
आथुङ्गा।
लु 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 लु, ओ यसरी आउँछ गाइस, के गर्नु, छोरीको कुरा मिलाउनु गएको बाउ यस्तो छ ऊ। छि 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 छि, नाटक ल रो, त्यो जुत्ता लाएर गएको मान्छेले त्यस्तो। Okay guys, bye bye, thank you so much for watching. हामी चाहिँ घर आइपुग्यो। हाम्रो सन्तान चाहिँ, हाम्रो सन्तानहरू चाहिँ घर आइपुग्यो हामी।